प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भारत भ्रमणमा नेपाल पक्षलाई खुसी पार्नका लागि भारतले केही नयाँ र आकर्षक योजनाहरू घोषणा गर्ने तयारी गरेको छ। केही वर्ष यता पुराना परियोजना कार्यान्वयनमा मात्र उच्च स्तरीय भ्रमणहरू केन्द्रित हुने गरेका छन्। तर ओलीलाई उच्च सम्मान दिएको सन्देश दिनका लागि केही नयाँ परियोजनाहरू घोषणा गर्न भारत तयार गरेको बुझिएको छ। विशेषतः ओली चीनतिर ढल्किने हुन् कि भन्ने चिन्ता दिल्लीलाई रहेको छ। त्यसैले पनि ओलीलाई उच्च सम्मान दिने तथा नयाँ परियोजनाहरू घोषणा गर्ने तयारीमा भारत रहेको छ। स्रोतका अनुसार भारतले यसपटकको ओलीको भ्रमणको क्रममा केही गिफ्ट प्रोजेक्टको घोषणा गर्ने तयारी गरेको छ। छलफलमा रहेका नयाँ परियोजना अन्तर्गत विशेष आर्थिक क्षेत्र स्थापना गर्ने, निजगढमा स्थापना हुने अन्तर्राष्ट्रिय विमानस्थलमा भारतले सहयोग गर्ने विषय, महाकाली नदीमा मोटर चल्ने पुल बनाउने, नयाँ ट्रान्समिसन लाइनको स्थापना गर्ने, चाँदनी दोधारामा बन्दरगाह स्थापना गर्ने, नयाँ केही रेलवे लाइनमा सम्झौता गर्ने, शारदा यमुना नदी जोड्ने परियोजना, नौमुरे जलविद्युत परियोजना लगायत रहेका छन्। अहिले कार्यान्वयनमा भएका भन्दा पृथक कुन कुन परियोजनाहरू नेपालमा अगाडि बढाउन सकिन्छ भन्ने विषयमा छलफल भइरहेको छ। अहिले नै कुन कुन परियोजना भन्ने यकिन भएको छैन, तर अझै एक हप्ताको समय बाँकी रहेकाले केही प्रगति होला, एक सहकारी अधिकारीले भने। यसैगरी माओवादी अध्यक्ष पुष्पकमल दाहाल र शेरबहादुर देउवाको भारत भ्रमणको समयमा नयाँ परियोजनाको बारेमा खासै कुरा भएन। दुवै पक्ष नयाँ परियोजनालाई अगाडि बढाउन सहमत भएका थिए। यता ओलीले पनि भारतसँग कुन परियोजनामा सम्झौता गर्दा राम्रो हुन्छ भन्ने विषयमा छलफल अगाडि बढाउने भएका छन्। आइतबार उनले नेपाल भारत प्रबुद्ध समूहका व्यक्तिहरूसँग छलफल गर्ने भएका छन् भने परराष्ट्र तथा प्रधानमन्त्री कार्यालयले मन्त्रालयहरूसँग पनि कुराकानी गरिरहेका छन्। भारतले कुनै नयाँ परियोजना प्रस्ताव गरिहालेमा के गर्ने भन्ने विषयमा सरकारी तयारी थालेको हो। नेपालले नयाँ परियोजनाको साथै पुराना परियोजनाहरू कार्यान्वयनको विषयलाई पनि प्राथमिकताका साथ उठाउने तयारी गरिरहेको छ। पछिल्लो समयमा चीनले छिमेकी मुलुकहरूमा परियोजनाहरू फटाफट सम्पन्न गरेको तर भारतले ढिलाइ गरेको पनि भारतभित्र नै तीव्र विरोध भइरहेको छ। कता पुग्यो मोदीलाई पहिला ल्याउने योजना? अघिल्लो साता केही सञ्चार माध्यमहरूले आगामी 23 चैत्रदेखि प्रधानमन्त्री केपी ओली भारत भ्रमणमा जाने समाचार प्रकाशित गरेपछि परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले त्यसको खण्डन गरे। उनले भने, भारतले भ्रमणको कुनै पनि निम्तो नै सार्वजनिक गरेको छैन। उनले अखबारमा आएको मिति सही नभएको समेत जिकिर गरे। उनले बीबीसी नेपाली सेवासँगको अन्तर्वार्तामा त यतिसम्म भने, प्रधानमन्त्री ओली भारत भ्रमणमा जाने होइन, बरु मोदीलाई पहिला नेपाल ल्याउन पो हामीले पहल गरिरहेका छौँ। उनले अगाडि भनेका थिए, मोदीले पछिल्लो समयमा नेपाल भ्रमण गरे यता नेपालबाट तीनवटा प्रधानमन्त्रीको भ्रमण भइसकेको छ। अब पहिले मोदी नेपाल भ्रमण गर्नुहुन्छ भनेका छौँ। तर शुक्रबार दुवै पक्षले त्यही सञ्चार माध्यममा आएका मिति अनुसार नै भ्रमणको घोषणा गरे। यति मात्र होइन, केही समय अगाडिसम्म ज्ञवालीले प्रधानमन्त्रीले भारतबाट नै भ्रमणको सुरुवात गर्छन् भन्ने यकिन नभएको बताएका थिए। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमण 23 गते हुने र 24 गते बलिउड कलाकारहरूलाई भेट्ने कुरा सार्वजनिक कार्यक्रममा नै बताइसकेका छन्। यसपछि भने परराष्ट्र मन्त्रीको कुनै भनाई सार्वजनिक भएको छैन।